अनि म खुला एसडीओलाई पनि यहाँबाट भन्दैछु, हिन्दी बुझ्छ होला नि, स्पष्ट रूप से हिंदी में ताकि आपको समझ में आए ये भी बताना चाहूंगा। एसडीओ हो, प्रशासन में बैठे हुए एक अधिकारी हो, तो अधिकारी की तरह ही व्यवहार करो। अगर तुमको नेता बनना है तो चुनाव लड़ो, भन्नुभयो नि। अनि यहाँ भोला भाला जनतालाई ठग्ने हेप्ने है, बाहिरको मान्छे आएर हप्काउने मलाई मन पर्दैन, मलाई रिस उठाउने फेरि के के हुन्छ याद राख्नुहोस्।
कुरा सुन्नुहोस्, तपाईँहरू एक एकजना गरेर हाउसिङ फर अलको कुरा हुँदैछ यहाँ है। हाउसिङ फर अलको तपाईँहरूको जति पनि अनियमितताको कुरा गर्नुहोस्, कसलाई साह्रो परेको छ, के भएको छ होइन।
तपाईँको भन्नुहोस् त, कुन सालको? 22को। हजुर, कति पाउनुभयो तपाईँले? 2.25, त्यसमा 25 तपाईँ।
सबैको एउटै प्रब्लम हो।
मैं खरसाङ म्युनिसिपालिटी आया था ये आवास योजना के लिए। एक बार आप आ सकते हो क्या? ये क्या है इनका समस्या? वही, लेकिन वो तो बंद करके चला हुआ है। नहीं आप अच्छा के किस चीज का? सेक्रेटरी म्युनिसिपालिटी। नहीं, आप इसमें इन्वॉल्व हो तो एक बार आप
हाम्रो मिनिस्टर पो त, हाम्रो
कहाँ है?
मिनिस्टर हो, हामीले हामीले बात गर्नु पाइन्छ नि त होइन? हाम्रो अधिकार छ, भन्नु पर्यो नि त अन्त होइन? बोल्नु पर्यो नि, हामीले
मैंने उनको ये कहा कि आप रिप्रेजेंटेटिव से बात करो, पैसा वहीं से नहीं आया।
सबैको नै हाम्रो त्यही प्रब्लम हो।
बिचरा झन् 25,000 कोभिडको हातमा दिएको अरे, स्लिप पनि दिएन अरे। कोभिडको उयसको बिचरा रोजगारको हातमा दिएको अरे, स्लिप दिन्छु दिन्छु भनेर दिएन अरे। कस्तो बिजोग भएर बसेको छ त मान्छे। हामी लोन अनलाइनबाट 25%, 22% लोन दिएर हामीले घर बनाएको 85 उनीहरू पनि कतिपल्ट आएर भनिसक्यौँ यहाँ यस्तो उस्तो भनेर दुःख पनि हामीले भनेको हो नि त, नभनेको होइन, तर सुनिदिँदैन।
पैसा घोटाला भयो।
छैन, हाम्रो केही सुनिदिँदैन यिनीहरूले।
हेर्नुहोस्, धेरै यहाँ खरसाङ नगरपालिकाका तपाईँहरू जति पनि लाभार्थी हुनुहुन्छ, तपाईँहरूले जुन आवेदन मलाई पठाएको थियो त्यो मैले प्राप्त गरेँ। लगत्तै मैले मन्त्रालयमा त्यो बुझाएर यसको जाँच गर्नका लागि मैले अनुरोध पनि गरेको छु। अनि एउटा कुरो याद राख्नुहोस्, तपाईँले एसडिओले के भने कि यो केन्द्रले पैसा रोको, एमपीसँग बात गर्नु। मैले त्यसै दिन लगत्तै एसडिओलाई राति 10 बजीतिर फोन पनि गरेको थिएँ, बेसी बाटो नआउनु, बेसी बाटो आउनु छ, बेसी बोल्नु छ भने नेता बन्ने, तर प्रशासनको एउटा एसडिओ जस्तो गरिमामय पदमा बसिसकेपछि जेसुकै बोल्नु हुँदैन। मैले उहाँलाई त्यस दिन पनि भनेको थिएँ है। अनि अहिले मैले सोद्धाखेरि सायद उहाँ खरसाङमै हुनुहुन्छ, मैले निवेदन पनि गरेको तपाईँ यहाँ आउनु भनेर। अनि त्यसो भन्दाखेरि मलाई त त्यति थाहा छैन, म्युनिसिपालिटीको चेयरम्यानलाई सोध्नु भने अहिले।
सबै थाहा छ, म्युनिसिपालिटीमा नहुँदा सबै एसडिओमा पुगेको हामीहरू।
अब एउटा कुरो थाहा थिएन भने त्यतिखेर बोल्नै हुँदैन थियो, सायद तपाईँहरूलाई उसले बोलाए पनि, मिटिङ पनि डाके पनि है।
त्यही त प्रेसको गरेकोमा उयो पनि छ भिडियो,
उनीहरूले भन्यो
र काहीँ न काहीँ अब यसमा के देखिँदैछ भने प्रशासन र हामीहरूको पोलिटिकल पार्टीका साथीहरूको मिलीभगत।
धर्ना पनि दिएको हामीले,
सबै मिलिभगत छ सर यसमा,
सबै मिलेको छ, सबै मिलेको छ यहाँ।
पुरा मिलिभगत।
अनि हेर्नु, अहिले म कसैलाई आरोप लाउँदिनँ, कसले कति पैसा खायो कति चोरो है।
पहिले यसको जाँच हुन दिनुहोस्, किनभने यहाँ तपाईँहरूको सबै क्राइटेरिया, तपाईँहरूले आफ्नो योग्यता है जति पनि अनि त्यसको फर्मेलिटीहरू थियो त्यो सबै तपाईँहरूले बुझाइसक्नुभयो है।
हजुर हजुर
त्यसका बादमा तपाईँहरूको सेलेक्सन भएको हो है।
हजुर हो।
धेरै यहाँनिर यो पोलिटिकल पार्टीको मिलीभगतले गर्दाखेरि पोलिटिकल पार्टीका नेताहरूसँग जोडिएका धेरै उहाँहरूका शाखा सन्तानहरू, आफ्नै शाखा सन्तानहरूले जस जसको अलरेडी घर छ उनीहरूले धरी यहाँनिर पैसा पाएका छन्
कतिजना त्यस्तो पनि छ, बिल्डिङमाथि बिल्डिङ बनाउनेहरूको बनिरहेको छ, गरिब दुखेको छैन।
गरिब दुखी वञ्चित शोषित जनताले पाउनुपर्ने नेताहरूका शाखा सन्तानका उनीहरूका कार्यकर्ताहरूले घर हुँदा हुँदै पनि उहाँहरूले पाएका छन्।
हो, ठिकै हो, ठिकै हो, ठिकै हो।
हामीलाई त लोन गरेर, हामीलाई त लोन गरेर बनाउनु तपाईँहरू, हामी पैसा ल्याइदिन्छौँ भनेको नि त हामीलाई, होइन?
अनि तपाईँहरूको यस्तो बिजोग छ, अलिकति पैसा पसो घर थाल्नु भएको थियो, घर रोक्नुपर्ने अवस्था भएको छ। धेरैजनाले तपाईँहरू ब्याङ्कदेखि धेरै रेट अफ इन्ट्रेस्टमा पैसा उठाएर त्यसलाई काम गराउनु हुँदैछ है। अब यो पैसा हेर्नुहोस्, यो पैसा न जिटिएको हो, न म्युनिसिपालिटीको हो, न अनित थापाको हो, न राजु विष्टको हो, यो पैसा जनताको सरकारले दिएको, बुझ्नुभयो नि।
हाम्रो पैसाको लागि हामी दुःख पायौँ।
अनि सरकारले कति पैसा दियो त्यो पनि तपाईँलाई म भन्छु, किनभने यो पार्लियामेन्टको कागज हो, सरकारले पार्लियामेन्टमा झुट बोल्नु हुँदैन, बुझ्नुभयो नि। अगर पार्लियामेन्टका टेबलमा कुनै पनि एउटा कागज राखेको छ भने सरकारले गलत बोल्यो भने भोलि सरकारमाथि कारवाही हुन्छ, बुझ्नुभयो नि।
हजुर।
कहिले पनि पार्लियामेन्टको कागजले चाहिँ कहिले पनि झुट बोल्दैन, बुझ्नुभयो। त्यो पनि म तपाईँहरूलाई बताउँछु। र यसको अहिले यो समस्या मैले बुझ्दाखेरि हेर्नुहोस्, यहाँ त हुन त यो त सिबिआई जाँच हुनुपर्ने हो, किनभने यो जुन प्रकारको तपाईँको समस्या मैले एकछिनमा बुझेँ, अस्तिदेखि सुन्दै आएको छ, तपाईँको निवेदन त्यो आवेदन पत्र पढ्दाखेरि म आफै पनि कन्फ्युज भएँ। सानोतिनोले त यो समस्याको समाधान गर्नै सक्दैन एजेन्सीले। 2015देखि आज 2025, 10 साल भइसक्यो है। अनि जसको ठुलो बुद्धि छ त्यसले मात्रै बुझ्छ यो। अनि अब सिबिआई नै जाँच हुन्छ कि हुँदैन त्यो त म अहिले भन्न सक्दिनँ। मैले अस्ति पनि मन्त्रालयलाई भेटेर, मन्त्रीलाई भेटेर चिठी चढाइसकेको छु। अब एक दुई दिनमा बादमा फेरि दिल्ली जान्छु, अर्बन मिनिस्ट्रीलाई फेरि खुट्टा पक्रेर भए पनि ढोगेर भए पनि एउटा कमिटी बनाएर म तत्काल यसको जाँच गर्नको लागि पठाउँछु। यो तपाईँहरूलाई मेरो आश्वासन हो। अनि पठाउँछु भने चाहिँ म पठाउँछु नि। मैले घर घर जलका लागि भनेको थियो 2 दिन, अस्ति 4 दिन आयो, हिजो फेरि 2 दिन आएर चाहिँ यसले जाँच गरेर लिएर गयो।
हजुर।
त्यहाँ पनि धेरै भ्रष्टाचार भएको छ है। अब यहाँ एक्ज्याक्टली के भएको हो, केन्द्रले पैसा दियो स्टेटलाई, स्टेटले पैसा दियो कि दिएन, स्टेटले दियो भने म्युनिसिपालिटीले त्यो पैसा तपाईँहरूलाई किन दिएन? अनि अर्को पनि सुन्नमा के आउँदैछ भने यहाँ म्युनिसिपालिटीको इन्कम छैन, इन्कम नहुँदाखेरि आवास योजनाको सँगसँगै धेरै सरकारी जति पनि स्किमहरू छन् त्यसको पैसा पनि सेलरीमा डाइभर्ट गरे भन्ने पनि एउटा
हो।
त्यस्तो
हाम्रो
अब तपाईँहरूको आवास योजनाको पैसा पनि जुन आएको थियो त्यो म्युनिसिपालिटीका कर्मचारीलाई तनखा दे, तनखामा बाँटे भन्ने पनि एउटा सिकायत छ, बुझ्नुभयो।
हजुर
त्यही भएर त्यो फन्डको डाइभर्जन हो, एउटा कामका लागि आएको पैसा अर्कोतिर इस्तेमाल गर्न पाउँदैन म्युनिसिपालिटीले, बुझ्नुभयो।
पाउँदैन,
अच्छा, स्यालेरी पनि पाएको छैन।
हाम्रो म्युनिसिपालिटी एरियामा हामी मैला उठाएको 50 रुपियाँ दिन्छौँ।
र अब मैले हेर्नुहोस् भन्नुपर्दाखेरि म तपाईँहरूलाई भन्छु,
महिनामा
एकछिन एकछिन सुनौँ।
2020-21मा 5 करोड 20 लाख रुपियाँ आएको थियो, सरी यो त कालिम्पोङ हो, 55 करोड 33 लाख रुपियाँ आएको थियो 2020-21मा। अब त्यो पैसा 55 करोड 33 लाख युटिलाइजेसन कति युटिलाइज गरे त भन्दाखेरि 100% 2020-21मा 100% पैसा युटिलाइजेसन भयो, यानि केन्द्रले 100% पैसा दियो है। अब हेर्नुहोस् यो 2021-22 को भन्दैछु, अब 22-23मा, सरी 20-21 को, अब 21-22मा कति थियो भन्दाखेरि 16 करोड रुपियाँ पठाएको थियो, 16 करोड 1 लाख। अब त्यसमा पनि के भन्दैछ भने 16 करोड 1 लाख रुपियाँ 100% पैसा युटिलाइज भयो।
केमा चाहिँ युटिलाइज
2022-23 को चाहिँ 30 करोड 16 लाख रुपियाँ थियो, त्यसमा 26 करोड 51 लाख रुपियाँ चाहिँ मैले पैसा दिइसकेँ भनेर केन्द्र सरकारले भन्दैछ। यानि हेर्नुहोस्, 55 करोड 16 करोड कति भयो? 71 करोड, 71 करोड रुपियाँ, त्यसमा 26 करोड जोड्नुहोस् त, कमसेकम 100 करोड रुपियाँ चाहिँ 2021, 22 र 23 गरेर 100 करोड रुपियाँ चाहिँ मैले के भन्दैछ पार्लियामेन्टमा भारत सरकारले भन्दैछ, मैले आवास योजना अर्बनका लागि, ग्रामीणका लागि होइन है, म्युनिसिपालिटी एरियाका लागि मैले दिइसकेँ भन्दैछ। अब त्यो 100 करोड रुपियाँमा यिनीहरूले युटिलाइजेसन देखाउँदैछन्, किनभने 2020-21 को युटिलाइजेसन सर्टिफिकेट दिए भने मात्रै 21-22 को पैसा आउने, बुझ्नुभयो? अनि उहाँहरूले पैसा प्राप्त गर्नका लागि चाहिँ युटिलाइजेसन 100% देखाएका छन्। खालि 100 करोडमा 4 करोड रुपियाँ चाहिँ यिनीहरूले युज गरेका छैनौँ, अरू सबै युज गरौँ भन्दैछ। यो सरकारी कागजी हेर्नुहोस्, यो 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 पार्लियामेन्टको यो क्वेसन आन्सरको रिप्लाई, बुझ्नुभयो? तर अब यसमा कहाँ घोटाला भएको छ, कहाँ घपला भएको छ, कहाँ भ्रष्टाचार भएको छ, यो एउटा जाँचको विषय हो है। अहिले म कसैको नाम तोकेर आरोप लाउन ठिक हुँदैन।
यसलाई चाहिँ चाँडोभन्दा चाँडो खोजिदिनु घोटाला यहीँ भएको छ सर, खरसाङ म्युनिसिपालिटीमै घोटाला भएको छ। घोटाला अफिसमा नि घोटाला।
हाम्रो पैसा चाहिँ फिर्ता हुनै पर्छ।
अनि म तपाईँहरूका साथमा छु है। तपाईँहरूले न्याय पाएको हुनुपर्छ। न्याय भनेको आवास योजनाका बेनिफिसियरीका लागि पैसा हो।
न्याय चाहिँ दिलाइदिनै पर्छ हामीलाई।
4,71,000 रुपियाँ कम्प्लिट पैसा पाएको हुनुपर्छ। यो 25,000 रुपियाँ चन्दा किन उठाए त्यसको पनि म जाँच गराउँछु, बुझ्नुभयो नि? यो 25,000 त उनीहरू त दिने मान्छे पो त, दिने मान्छेले किन लिएको त मैले आजसम्म बुझेको। अनि अब उपरान्त चाहिँ के त एसडिओले भनिसके मलाई केही थाहा छैन भनेर, तपाईँहरू नजाँदा पनि हुन्छ, किनभने उनलाई केही थाहा छैन। अनि म खुला एसडिओलाई पनि यहाँबाट भन्दैछु, हिन्दी बुझ्छ होला नि, स्पष्ट रूप से हिंदी में, ताकि आपको समझ में आए, ये भी बताना चाहूंगा। एसडीओ हो, प्रशासन में बैठे हुए एक अधिकारी हो, तो अधिकारी की तरह ही व्यवहार करो। अगर तुमको नेता बनना है तो चुनाव लड़ो, बुझ्नुभयो नि? अनि यहाँ भोला भाला जनतालाई ठग्ने हेप्ने है, बाहिरको मान्छे आएर हप्काउने मलाई मन पर्दैन, मलाई रिस उठाउने फेरि के के हुन्छ याद राख्नुहोस्। यो पनि स्पष्ट उहाँलाई सन्देश पठाइदिनु होला है। अनि यसको म कम्प्लिट जाँच गराउँछु, तपाईँहरू निश्चिन्त बस्नुहोस्, म तपाईँहरूका साथमा छु है। यो प्रकारको भ्रष्टाचार हुनु हुँदैन, किनभने यो क्यान्सर हो, बुझ्नुभयो नि? अनि यो पैसामा तपाईँहरूको पुरा अधिकार छ। यो मोदी सरकारले दिएको पैसा हो, जुनैसुकै सरकार होस्, ममता सरकारले पनि कुनै पैसा दिन्छ भने त्यो तपाईँहरूको अधिकार हो। तर यसरी बिचमा म्युनिसिपालिटीले, नेताहरूले मिलीभगत गरेर, प्रशासनका अधिकारीहरूले मिलीभगत गरेर खानु चाहिँ त्यो राम्रो होइन। म ठटाउनु नपरोस् फेरि भन्दैछु, र म चाँडै यसको जाँच गराउँछु।
हाम्रो माथि पञ्चायतमा झन् केही छैन, पञ्चायतमा झन् केही छैन।
मैले अस्ति पनि भनिसकेँ, फेरि गएर खुट्टा ढोकेर भए पनि म जाँच एजेन्सी लिएर आउँछु है। तपाईँहरू अलिकति धीरज राख्नुहोस् है।
सर हामी चाहिँ अब कहाँ जानु?
अनि 5 वर्ष अगाडि नै बोलाउनु पर्छ नि त मलाई।
10 वर्ष भइसक्यो।
त्यत्रो आउनु भएको तपाईँ, हामी चाहिँ कहाँ जानु भन्नुहोस् त? हामी चाहिँ कहाँ जानु? कतिपल्ट आइसक्यो तपाईँ, कहाँ जानु?
आउँदाखेरि हामीलाई तपाईँले लोन गरेर भए पनि बनाउनुहोस् होइन भनेर भनेको हो नि त।
हामी चाहिँ कहाँ जानु?
अनि जरुरत परेछ भने सुन्नुहोस्, जरुरत परेछ भने म तपाईँहरू 4-5 जनालाई दिल्ली लगेर भए पनि मन्त्रीलाई भेटाइदिन्छु है।
हामी चाहिँ कहाँ जानु? कहाँ जानु पो? मेरो न घर छ, न केही छ, न केही छ। भन्नुहोस् त, कति वर्षदेखिको तपाईँलाई भनेको।
ल कहाँ गयो?
हामी त पञ्चायत एरियाको, हामी चाहिँ कहाँ जानु भन्नुहोस् त सर?
हजुर,
तपाईँ भएकोमा यत्रो वर्षदेखि त आएको छौँ हामी, हामीले त केही पनि छैन।
ल ल, निश्चय बस्नुहोस्।
सुरुदेखिको तपाईँको पछि गरेको अहिलेसम्म हाम्रो केही छैन। हाम्रो त नामो निशान छैन सर।
चलो म फेरि आउँछु दिदी, ल एकछिन। ल ल।
देखाइदिनुहोस् हेर्नुहोस्।
अच्छा, अर्को एउटा नयाँ खुसखबरी भन्दैछु। यहाँ खरसाङ टाउनका लागि, म्युनिसिपालिटी एरियाका लागि है, अमृत स्किमको 240 करोड रुपियाँको स्किम स्याङ्सन भयो। 240 करोड रुपियाँ। हर घरमा पानी आउँछ, पानी तपाईँहरूले किनेर खानु पर्दैन। अब त्यसमा पनि भ्रष्टाचार हुन सक्छ, त्यही भएर त्यसमा चाहिँ सुरुदेखि म पनि त्यहाँनिर आएर हेर्दै गर्छु, तपाईँहरू पनि अलिक चौकन्न बस्नुहोस्।
हाम्रो नयाँ बस्तीमा त अहिलेसम्म त अरू आदिमा गयो पाइप, हाम्रोमा त न त पानी न त पाइप अहिलेसम्म हाम्रोमा त। मेरो मै हो तपाईँको पछि लागेर हिँड्ने यत्रो वर्षदेखिको सर।
नेताले पानी मात्रै खान्थ्यो, अहिले पाइप पनि खान थाल्यो।
हेर्नुहोस्, त्यो होइन, त्यो त भनेको छुइनँ नि त।
म
यत्रो वर्षदेखि तपाईँको पछि हिँड्ने, हामी चाहिँ कहाँ जानु तपाईँको पछि नआएर भन्नुहोस् त।
सबै हुन्छ, सबै हुन्छ, हुन्छ हुन्छ, बिस्तारै
न तपाईँले मलाई घर दिनुभयो भने म हिँड्नु
होइन होइन, सँगसँगै
हुन्छ, सबै हुन्छ, हुन्छ हुन्छ।
पनि जान्दिनँ।
समाधान गरिदिनुहोस् है।
को
छ नि हेर्नु,
अगाडि बढाउनु,
एउटा गरिब
अहिलेसम्म घर त
अगाडि बढाउनु। के गर्नु, यो कपी म राखौँ?
सुन्नुहोस्, तपाईँहरू के चाहनुहुन्छ? अब हेर्नुहोस् है, अब सिधा सिधी कुरा सुन्नुहोस् है। उहाँ आउनुभयो, जाँच एजेन्सी भयो, तर आजको दिनमा तपाईँहरूको बकाया जति 25,000 तपाईँले यो अफिसमा दिनुभएको थियो, निकाल्नु पर्ने तपाईँले यही अफिसबाट हो।
सुन्नुहोस् न, तपाईँले एउटा काम गर्नुहोस् न, हरेक जति पनि बेनिफिसियरी छन् नि, कुन सालका हुन्, कति रुपियाँ पाउनु पर्ने हो, कति रुपियाँ पाए, ब्यालेन्स कति छ।
हजुर हजुर
सुन्नुहोस्, एउटा काम तपाईँले अझै गर्नु, तपाईँ जति पनि बेनिफिसियरी छन् कि
एकछिन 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 सरले
हजुर हजुर
अगाडि हिँड्ने हो, हामी नै तपाईँको साथ दिने।
त्यसमा तपाईँले साल लेख्नु 2019-20 कतिजना बेनिफिसियरिज हुन्, बुझ्नुभयो, 19-20मा, अनि उहाँहरूको टोटल नाम लेख्नु, बुझ्नुभयो, एड्रेस पनि लेख्नु, कति रुपियाँ पैसा पाउनु पर्थ्यो, कति रुपियाँ पैसा पाए, अब ब्यालेन्स बकाया कति छ, त्यो एउटा कागज डल्लै 2000 जनाको बनाउनु होस्।
एकछिन त्यो कुरा कम्प्लिट गरिदिनु न।
किनभने जाँचमा आउँदा पनि 1-2 दिनका लागि आउँछ कि त्यो 2000 घर हेर्न भ्याउँदैन, बुझ्नुभयो।
हजुर।
त्यसो गर्दाखेरि तपाईँले त्यो बनाएर राख्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई।
त्यो जति पनि छ यहीँबाट निक्लिन्छ।
अनि म जान्छु एक दुईवटा घर तपाईँहरूको हेर्छु म।
हेर्नुहोस् है, यहीँबाट निस्किन्छ त्यो टोटल यहाँबाट निस्किन्छ। यो अफिसबाट कमसेकम यिनीहरूले पैसा दिनु सकेन भने लिस्ट त दिनु सक्छ होला नि त। लिस्ट दिएर गर्ने। अनि 25,000को लागि चाहिँ तपाईँहरू आफै आउनुपर्छ अफिस। 25,000 तपाईँहरूको लागि चाहिँ आफै आउनुपर्छ अफिस।
कहाँ कहाँ जाने हो? म एक दुईवटा घर हेर्नु त कहाँ जाने हो?
19 र 20।
हिँड्नु, हिँड्दै जाँदा हुन्छ? टाढा छ?
2019-20मा 75,000 85,000 पाएन, इन that finish छैन।
हामीले चाहिँ आइसिसी ब्याङ्कबाट पुगेको छ कि मेरो।